आज हामी यहाँ राबदाङ प्राइमेरी स्कुलमा आएका छौँ र हामी लायन्स क्लब अफ रानीपुलबाट आएको हौँ। र यो स्कुल अस्तिदेखि हामी रिभाइभलको प्रोसेसमा हामी यहाँनिर स्कुललाई सहायता गरिरहेका थियौँ। यहाँको नानी यहाँ इनरोलमेन्ट कम्ती भएर यो स्कुल बन्द हुने नोटिस भएको थियो र सबै गाउँलेहरूले भन्नुभयो यो स्कुलमा हामी फेरि इनरोलमेन्ट बढाएर यसलाई फेरि राम्रो बनाउन चाहन्छौँ र त्यसै कारण हामी उहाँहरूलाई सहायता गरिरहेका छौँ विभिन्न प्रकारले। र अस्ति हामीले यहाँनिर नानीहरूको इन्करेजमेन्टको लागि उहाँहरूलाई टाईहरू, डायरीहरू, आई कार्डहरू इत्यादि लगाइदिएर राम्रो बनायौँ र अहिले इनरोलमेन्ट पनि त्यहाँ 7वटादेखि बढेर 18वटा पुगेको छ। र आज चाहिँ उहाँ स्कुलबाट भन्नुभएको थियो कि हाम्रो कम्प्युटरको प्रिन्टर छैन अनि हाम्रो यसो नानीहरूलाई बोल्ने साउन्ड बक्स पनि छैन भन्दाखेरि हामीले लायन्स क्लबको तर्फबाट उहाँलाई बोल्ने माइक्रोफोन अनि साउन्ड बक्सहरू उहाँलाई प्रदान गऱ्यौँ। त्यस्तै किसिमले कम्प्युटरको प्रिन्टर पनि उहाँहरूलाई प्रदान गऱ्यौँ। र यहाँ एक्टिभिटी हुनुपर्छ। यो 50 वर्षको जुन चाहिँ सिक्किम स्टेटले प्रजातान्त्रिक ढङ्गमा 50 वर्षसम्म पुर्याएको छ स्टेटहुडको सम्बन्धमा यहाँ कार्यक्रम हुनुपर्छ भन्दाखेरि आज हामीले यो एउटा कार्यक्रम गऱ्यौँ जसमा यहाँ मेडिकल क्याम्प हो कि जसमा आँखाको जाँच गर्ने, यहाँ सबै नागरिकहरूको आँखाको जाँच गर्ने कार्यक्रम भइरहेको छ। त्यस्तै किसिमले आयुर्वेदिकको डक्टरहरू हामीले रानीपुलबाट ल्याएको छौँ, तादुङबाट, अनि आँखाको लायन्स क्लबबाट आउनुभएको छ र आयुर्वेदिकको डक्टरहरूले सबै नागरिकहरूको जाँच गरेर उहाँहरूलाई दबाईहरू मुफ्तमा दिलाइरहनु भएको छ र सिनियर सिटिजनहरूलाई उहाँलाई चस्मा पनि हामी मुफ्तमा हामीले दिलाइरहनु भएको छौँ। र यहाँ एक्टिभिटी गरेर प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई यहाँलाई इन्करेज गरेर उहाँ यहाँको इनरोलमेन्ट बढाउने, यहाँको स्कुलको एक्टिभिटी अगाडि बढाउने, यहाँको टिचरहरूलाई इन्करेज गर्ने, यहाँको नानीहरूलाई एक्टिभिटीमा इन्भल्भ गर्ने, उहाँलाई स्किल डेभलपमेन्टमा हेल्प गर्ने, यो सबै सहायताहरू हामीले गरिरहेका छौँ। र भविष्यमा गएर यहाँ हामीले Lions Club, this school supported by Lions Club भनेर एउटा बोर्ड पनि लाउने हामीले आज निर्णय गऱ्यौँ। र आज विशेष गरिकन हाम्रो सम्माननीय विधायक महोदय अथवा मन्त्री महोदय नरबहादुर दाहालज्यूको धर्मपत्नी उहाँ म्याडम स्वयं आएर हामीसँग कार्यक्रम गर्नुभयो र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामी सबै मिलेर यसरी यो कार्यक्रम गर्दै यो स्कुललाई अघि बढाउने र यहाँको नानीहरूलाई को स्किल डेभलपमेन्ट र उहाँहरूको विकासको लागि हामीले काम गर्ने, हामी यसरी यहाँनिर काम गरिरहेका छौँ। यो हामीले यहाँनिर अहिले यो हामी राबदाङमा छौँ हो कि यहाँ हाम्रो बिमारीहरू अहिले परको साकिमबाट पनि बिमारीहरू आउनु भएको छ, ब्याङ्कबाट पनि आउनु भएको छ, तल सिरुवानीबाट पनि आउनु भएको छ। अहिले चलिरहेको छ। अहिलेको रेजिस्ट्रेसन मैले चेक गरेको छैन, अघि मैले चेक गर्दाखेरि 150 नागेको थियो हो कि अहिले कति पुग्यो मैले चेक गर्ने छ। र जबसम्म चलिरहन्छ, उज्यालो हुन्जेलसम्म, रात नपरुन्जेलसम्म जतिजना आइरहनुहुन्छ हामी सबलाई उहाँलाई दिलाउँछौँ। अनि भएन भने हामी कन्टिन्यू गरेर हामी भोलि पनि यसलाई अझै कन्टिन्यू गरेर यहाँको सबै बिमारीहरूलाई हामीले यसरी उहाँलाई चिकित्सा सहायता हामी पुर्याइरहनेछौँ।
नमस्कार, म विकास प्रधान, हाम्रो राबदाङ प्रगति समाजको म प्रेसिडेन्ट। आज हाम्रो यहाँ हेल्थ प्रोग्राम भइरहेको छ 31 तारिक। यसमा हामीले लायन्स क्लब रानीपुल अनि हाम्रो राबदाङ प्रगति समाज मिलेर एउटा प्रोग्राम गऱ्यौँ, हेल्थ क्याम्प। यसमा लायन्स क्लबकोले धेरै नै सबै नै सपोर्ट गरिदिनु भएको छ। यसमा आयुर्वेदिकको डक्टरहरू पनि आउनु भएको छ अनि आँखाको पनि आउनु भएको छ। आँखाको एकदमै फ्री छ, चस्माहरू पनि उहाँले बाँडिदिनु हुँदैछ, आँखा राम्रो छैन भने हो। यसमा अब सबैजना आज आउनु भएको छ, सबैजना आउनु भएको छ, देखाउनु हुँदैछ, सबैले फाइदा उठाउनु हुँदैछ, एकदमै राम्रो। अन्त हाम्रो प्रगति समाजको मेम्बरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो एउटा अब कलमा सबैजना आइदिनु भयो हो, सबैले खटिदिनु हुँदैछ। अनि सबभन्दा ठुलो धन्यवाद म्याडमलाई पनि हुन्छ, हाम्रो एनडी दाहाल सरको म्याडम आउनु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिँदै लायन्स क्लबलाई पनि धेरै धेरै धन्यवाद, उहाँले यत्रो प्रोग्राम हामीसँग मिलेर गरिदिनु भएको छ।
नमस्कार, म साङ राबदाङबाट गोमादेवी शर्मा। आज यहाँ राबदाङ स्कुलमा भइरहेको आँखा शिविर साथै आयुर्वेदिक क्याम्पको लागि लायन्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बुढाबुढीदेखि लिएर केटाकेटी सबैजनाको आँखा जाँच साथै आयुर्वेदिकको दबाई पानी वितरण गर्नुभयो। यसर्थ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै बुढाबुढीहरू टाढा जान नसक्नेहरूलाई उहाँहरूले चस्मा साथै दबाईको सुविधा मिलाइदिनु भयो। यसको लागि लायन्स क्लबलाई धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्दछु।
अहिले मिस्टर एलपी शर्माज्यूले जो कुरा भन्नुभयो कि यो हाम्रो राबदाङ स्कुललाई चाहिँ गभर्मेन्टले एउटा नोटिस पठाएर चाहिँ बन्द हुने कगारमा थियो, किनभने 7जना मात्रै क्यान्डिडेट यो स्टुडेन्टको स्ट्रेन्थ भएर त्यसलाई अब कसरी बढाउने भनेर गाउँघरको सबैजना मिलेर उहाँहरू मिलेर चाहिँ यो गाउँलाई यो स्कुलको स्ट्रेन्थलाई चाहिँ 7जनादेखि 18जना पुऱ्यायो। म के भन्नु चाहन्छु भने हाम्रो जनताको नै एउटा मेन्टालिटी छ कि कुनै पनि चिज चाहिँ गभर्मेन्टले गरिदियोस्, यो गभर्मेन्टले गरिदियोस् भन्ने। तर म के भन्नु चाहन्छु भने हामी जनता हामी आफै पनि सजग भएर हामीले यो कुराहरूलाई चाहिँ कुनै पनि कुरालाई चाहिँ हामीले एक दुसरामा मिलेर चाहिँ काम गऱ्यो भनेदेखि हामीले गभर्मेन्टको बादमा हेल्प लिएला, तर कुनै पनि काम सुरु गर्दाखेरि चाहिँ गभर्मेन्टको हेल्प लिनु पर्दैन। हामी आफै पनि एकजुट भएर गऱ्यो भनेदेखि यो कामलाई एकदम हामीले एउटा नतिजामा पुर्याउन सक्छौँ भन्ने चाहिँ एउटा यो इक्जाम्पल पनि छ। यस्तै प्रकारले अब जस्ट एउटा सानो इक्जाम्पल, हामीले त लोवर मार्चाक रानीपुल भन्ने ठाउँमा पनि हामीले एउटा लोवर मार्चाक रेसिडेन्ट्स वेलफेयर एसोसिएसन भन्ने एउटा बनाएर मैले 22,000 लिटरको ट्याङ्की बनाएको थियो, अलिक समाजको मान्छेहरू मिलाएर। आजको दिनमा 2021मा बनाएको ट्याङ्की आजको दिनमा 30 घरले पानी कन्टिन्यू खाँदैछ तबदेखि। अहिले यसपालि पानीको कति प्रब्लमहरू भयो, तर त्यो ट्याङ्की भएकोले गर्दाखेरि हाम्रो अलग्गै लाइनहरू छ। त्यहाँ मैले फिटरहरू राखेका छौँ, 2जना मान्छेलाई तलब दिएर हो, सोर्समा हेर्ने मान्छे, ट्याङ्कीमा हेर्ने मान्छे अलग अलग 2जनालाई हामीले इम्प्लोइमेन्ट दिएको छौँ। त्यसो गरेर हामीले एउटा जनता मिलेर गर्नु सक्छ भन्ने एउटा इक्जाम्पल दिएको छौँ। त्यस्तै इक्जाम्पल यहाँ पनि भएको छ। हामी सबैजना सिक्किमको मान्छेहरूले हामीले त्यो कारणले यस्तो खालको काम गरौँ भनेर चाहिँ म गरौँ र हाम्रो समाजलाई अघि बढाउँ भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म राबदाङ निवासी एलबी तामाङ। आज यो राबदाङ प्राइमेरी स्कुलमा लायन्स क्लब यो रानीपुलबाट फ्री हेल्थ क्याम्प आयोजना गरिएको छ र यसमा आँखाको अनि आयुर्वेदिकबाट धेरै धेरै बिमारहरूको सुविधाको निम्ति डक्टरहरू आउनुभएको छ र हामी बस्तीवालाहरूले उहाँहरूबाट धेरै आजको यो क्याम्पबाट धेरै लाभ उठाउन सक्यौँ।